फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। धेरैजना सर्मिसहरूको, धेरैजना साथीहरूको जिज्ञासा के थियो भने निर्वाचनमा खटिने कर्मचारीहरू र निर्वाचनमा खटिने कर्मचारी लगायत सम्पूर्ण कर्मचारीहरूको चाहिँ तलब सेवा सुविधा के के रहनेछ भन्ने विषयवस्तुमा धेरै सर्मिसहरूको जिज्ञासा थियो। आउनुहोस् आज उक्त जिज्ञासालाई समेट्ने गरी निर्वाचनमा खटिने कर्मचारीहरू कति कतिजना हुन्छन् र कति कति कर्मचारीले, कुन कुन तहको कर्मचारीले कति कति तलब श्रेणीहरू प्राप्त गर्दछन् भन्ने विषयवस्तुमा छलफल गरौँ। यसको लागि यहाँ दिएको छ राष्ट्रिय सभा निर्वाचन आर्थिक कार्यविधि 2076 ले चाहिँ 2076 साल 9 महिना 11 गतेको दिन एउटा कार्यविधि तयार पारिएको छ। यो चाहिँ स्वीकृत भइसकेको कार्यविधि हो। यो अनुसार चाहिँ यहाँ हामीले दिएको छ निर्वाचन आयोग ऐन 2073 को दफा 28 को प्रयोजनको लागि निर्वाचन आयोग ऐन 2073 को दफा 50 ले दिएको अधिकार प्रयोग गरी निर्वाचन आयोगले देखाएको कार्यविधि बनाई लागू गरेको छ भनेको छ। यो एउटा सिङ्गो कार्यविधि हो। यो सिङ्गो कार्यविधिलाई हामीले अहिले अध्ययन गरि नबसौँ किनभने अलिकति भिडियो लामो हुन जान्छ। त्यसकारणले यहाँ दिएको छ विभिन्न कुराहरू, परिभाषाहरू, खर्च गर्ने कर्मचारीले पाउने सेवा सुविधाहरू यहाँ दिएको छ। त्यसपछि अर्को रहेको छ अर्को धेरै, त्यसपछि निर्वाचन सञ्चालन गर्ने खर्च भनेर दिएको छ। त्यसपछि तल दिएको छ फेरि कार्यालयले व्यवस्थापन गर्नुपर्ने भनेर भनिएको छ। त्यसपछि निर्वाचन अधिकृतको कार्यालयमा रहने कर्मचारी सम्बन्धी व्यवस्था, यो सम्पूर्ण व्यवस्थासहित एउटा कार्यविधि बनाएर बजेट व्यवस्था गरेर चाहिँ सबै कार्यविधिहरूलाई चाहिँ यो कार्यविधिमा उल्लेख गरिएको छ। अब हामीले अहिलेको विषयवस्तुमा छलफल गर्ने भनेको चाहिँ निर्वाचनमा खटिने कर्मचारीहरू कतिजना हुन्छन्, कुन कुन तहका हुन्छन्, कुन कुन श्रेणीका हुन्छन् र कुन कुन श्रेणी र तहका कर्मचारीहरूले चाहिँ कति कति तलब भत्ता पाउँछन् अथवा सेवा सुविधा प्राप्त गर्छन् भन्ने कुराको बारेमा जानकारी लिनेछौँ। त्यसको लागि यहाँ तल दिएको छ, यो चाहिँ सबै यो कार्यविधि अनुसार रहेको छ। यहाँहरू सबैजनाले पनि निर्वाचन आयोगको वेबसाइटमा यो कार्यविधिलाई हेर्न सक्नुहुनेछ, डाउनलोड गर्न सक्नुहुनेछ। अनि अर्को भनेको छ यहाँ तल चाहिँ हामीले अनुसूचीमा हेर्नुपर्ने हुन्छ है त। अनुसूची भनेको चाहिँ तपाईँको माथिको यो दफाहरूलाई चाहिँ हामीले अनुसूची अनुसार कतिजना के के राख्ने भनेर चाहिँ तालिका बनाएको हुन्छ। त्यो तालिका अनुसार हेरौँ। पहिला यहाँ दिएको छ अनुसूची 1 मा है त। यो अनुसूची 1 मा दफा 8 को उपदफा 1 सँग सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा रहने कर्मचारी भनेर दिएको छ। यो निर्वाचन अधिकृतको कार्यालयमा रहने कर्मचारी भनेको चाहिँ एउटा निर्वाचन अधिकृत हुन्छ, उक्त अधिकृतको मातहतमा एउटा कार्यालय रहनेछ र उक्त कार्यालयमा चाहिँ कतिजना कर्मचारी हुन्छन्, कुन कुन तहको कर्मचारी हुन्छन् भन्ने कुराको बारेमा पहिलो कुरामा छलफल गरौँ। यहाँ दिएको छ निर्वाचन अधिकृत भनेको एकजना हुन्छ। निर्वाचन अधिकृतको कार्यालयमा भइसकेपछि निर्वाचन अधिकृत त रहने नै भइहाल्यो, निर्वाचन अधिकृत एकजना हुन्छ है त। त्यसपछि सहायक निर्वाचन अधिकृत एकजना सहायक निर्वाचन अधिकृत हुन्छ, एकजना अधिकृत हुन्छ, एकजना सहायक अधिकृत हुन्छ, एकजना हुन्छ। त्यसपछि यो भनेको चाहिँ राष्ट्रिय पत्र अनाङ्कित तृतीय श्रेणीको हुन्छ। र अर्को हुन्छ त्यसपछि अनि लेखा अधिकृत वा लेखापाल वा सहायक लेखापाल भनेर एकजना तोकिएको हुन्छ। त्यसपछि सहायक कर्मचारी राष्ट्रिय पत्र अनाङ्कित हुन्छ, एकजना हुन्छ। कम्प्युटर अपरेटर एकजना हुन्छ त्यो निर्वाचन अधिकृतको कार्यालयभित्र। त्यसपछि कम्प्युटर अपरेटर पनि एकजना, सवारी चालक एकजना हुनेछ र सहयोगी कर्मचारी भनेर दुईजना राखिएको हुन्छ। सुरक्षा गार्ड PSO भनेर दिएको छ, यो चाहिँ एकजना हुने गर्दछ। यो चाहिँ निर्वाचन अधिकृतको कार्यालयभित्र हुन्छ है। अनि अर्को रहेको छ यो अब यो कार्यालयमा रहेका सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ यो जस्तै यहाँ दिएको छ अनुसूची 2 दफा 13 र दफा 19 सँग सम्बन्धित निर्वाचन अधिकृतको कार्यालय सञ्चालन व्यवस्थापन खर्च। अब माथिको निर्वाचन अधिकृतको एउटा कार्यालय हुन्छ। अब उक्त कार्यालयमा चाहिँ के के शीर्षकमा कति खर्च गर्नुपर्छ भनेर चाहिँ यहाँ खर्चको विवरण देखाइएको छ। जस्तै यहाँ दिएको छ निर्वाचन अधिकृतको कार्यालय सञ्चालन गर्नका लागि 20,000 रुपियाँ र पानी र बिजुलीको लागि 7,000 रुपियाँ, सञ्चार महसुलको लागि 5,000, यो चाहिँ ब्यालेन्स हालिदिने सञ्चार वाइफाई यताउतिको लागि। त्यसपछि सञ्चालन र मर्मत सम्भारमा 15,000, त्यसपछि अनि इन्धन तथा अन्य इन्धनमा चाहिँ 20,000, त्यसपछि मतगणना व्यवस्थापनमा 20,000, त्यसपछि मतगणना खाजा चियापनमा 5,000 र विविधमा 12,000 गरेर यो निर्वाचन अधिकृतको कार्यालयको लागि व्यवस्थापन गर्न खर्च छुट्याएको। त्यसपछि अर्को तल दिएको छ अनुसूची 3 को दफा 14 को उपदफा 1 सँग सम्बन्धित मतदान केन्द्रमा खटिने कर्मचारी, जुन चाहिँ हाम्रो निर्वाचनमा मतदान केन्द्र हुन्छ नि, हामीले भोट हाल्ने ठाउँमा कतिजना कर्मचारी हुन्छ भनेर दिएको छ। यसमा चाहिँ हाम्रो मतदान अधिकृत रापट द्वितीय श्रेणीको हुन्छ, एकजना हुन्छ, एकजना यसमा पनि मतदान अधिकृत हुन्छ। त्यसपछि अर्को 2 नम्बरमा सहायक मतदान अधिकृत राष्ट्रिय पत्र अनाङ्कित तृतीय श्रेणीको हुनेछ, एकजना हुन्छ है त। यो चाहिँ हाम्रो तृतीय श्रेणीको एकजना, द्वितीय श्रेणीको एकजना। त्यसपछि अर्को दिएको छ 3 नम्बरमा चाहिँ सहायक कर्मचारी। सहायक कर्मचारी भन्नाले चाहिँ महिला हुनसक्छ, दलित हुन सक्छ, अपाङ्गता हुन सक्छ भएका व्यक्तिहरू हुन सक्छन्, अल्पसङ्ख्यक समुदाय र अन्य पदको लागि मतदाता नामावली रुजु तथा मतपत्र दिन एक एकजना गरी नङमा पालिस लगाउने व्यक्ति गरी जम्मा 5 जना व्यक्ति चाहिँ यसमा हुने गर्दछ है त, सहायक कर्मचारी भनेर दिइन्छ जसलाई चाहिँ। अनि त्यसपछि अर्को दिएको छ यो सहयोगी कर्मचारी भनेको 2 जना हुन्छ सहयोगी कर्मचारी। यो भनेको चाहिँ के हुन्छ भने मतदान केन्द्रमा खटिने कर्मचारीहरू जम्मा कतिजना हुन्छ, 7 5 2 7 9 जना हुन्छ है त। 9 जना चाहिँ हाम्रो मतदान केन्द्रमा खटिने कर्मचारीहरू हुन्छ। अब उक्त मतदान केन्द्रमा खटिने कर्मचारीहरूको विषयवस्तुमा चाहिँ तलब कति पाउँछ, सेवा सुविधा कति छ, त्यो विषयमा छलफल गरौँ। यहाँ दिएको छ अनुसूची 4 बमोजिम दिएको छ। अनुसूची 4 बमोजिम दफा 14 को उपदफा 2 र दफा 15 सँग सम्बन्धित विषयवस्तु दिएको छ। मतदान केन्द्रमा खटिने कर्मचारीको दैनिक भत्ता, मतदान अधिकृतको थप सुविधा, मतदान केन्द्रले निर्माण लगायत खर्च भनेर दिएको छ। यहाँ चाहिँ प्रतिदिनमा दिइने गरिन्छ है त। यहाँ दिएको छ 1 नम्बरमा है त। 1 नम्बरमा मतदान अधिकृत हुन्छ, मैले अघि पनि भनिहालेँ। मतदान अधिकृतको दैनिक चाहिँ कति हुन्छ भने 2500 को दरमा हुन्छ प्रतिदिन है त, प्रतिदिन 2500 को दरमा हुन्छ। र मतदान अधिकृतको थप सुविधा भनेको चाहिँ 2000 रुपियाँ चाहिँ थप केही सुविधाहरू दिनुपर्ने भएमा, जस्तै सामग्री ढुवानी, मोबाइल तथा अन्य सेवा सुविधाको लागि चाहिँ 2000 रुपियाँ दिने गरिन्छ। त्यसपछि सहायक मतदान अधिकृत, सहायक भनेको चाहिँ यो तृतीय श्रेणीको हुन्छ, उसको लागि चाहिँ उहाँको लागि अथवा सहायक मतदान अधिकृतको लागि 2000 प्रतिदिन हुनेछ, 2000 हुनेछ। र सहायक कर्मचारीको चाहिँ 1600 हुनेछ, सहायक कर्मचारीको 1600 हुनेछ प्रतिदिन र सहयोगी कर्मचारीको 1200 हुनेछ प्रतिदिन। र यसै गरी मतदान केन्द्र निर्माणको लागि चाहिँ जस्तै बाँसहरू गाड्ने, त्यसपछि लाइन बनाउने, बाक्स बनाउने लगायतका विषयवस्तुमा चाहिँ म्यानेजमेन्टको लागि चाहिँ हाम्रो 5000 रुपियाँ रहनेछ। त्यसपछि अर्को पानी लगायत अन्य खर्च भनेको छ, यसको लागि चाहिँ 1500 एक मुष्टमा दिने गरिन्छ, मतदान केन्द्रमा दिने गरिन्छ। यो भयो मतदान केन्द्रमा खटिने कर्मचारीहरूको विवरण। अब अर्को विवरण तल दिएको छ। यहाँ चाहिँ के छ भने अनुसूची 16 सँग सम्बन्धित निर्वाचन आयोग भनेर दिएको छ। मतदान केन्द्रमा खर्चको भरपाई भनेर चाहिँ एउटा भरपाई गर्नुपर्ने हुन्छ। यो कुन कुन शीर्षकमा कति कति खर्च गरियो भनेर भरपाई दिइन्छ। त्यसपछि यहाँ दिएको छ नियुक्ति पत्रको चनम भनेर दिएको छ, मिति भनेर दिएको छ। जस्तै यो चाहिँ एउटा सहायक मतदान केन्द्रलाई सहयोगीहरूलाई दिइने भरपाईको लिस्ट हो। यहाँ दिएको छ मतदान केन्द्र, खटिएको केन्द्र, त्यो मतदान केन्द्रको नाम राख्नुपर्छ। त्यसपछि मतदान केन्द्रको क्रम सङ्ख्या, मतदान केन्द्रलाई चाहिँ निर्वाचन आयोगले एउटा क्रम सङ्ख्या दिएको छ, त्यो नम्बर लेख्नुपर्ने हुन्छ। सदरमुकामबाट मतदान केन्द्रको दूरी लगभग कति टाढा छ भनेर दिएको छ। सवारी साधन नचल्ने स्थानमा मतदान केन्द्र र मतदान केन्द्रबाट सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयसम्म आउँदा लाग्ने दिन 15 दिन किमीको दरले भनेर दिएको छ। मतपेटीको ढुवानी गर्न लाग्ने जम्मा दिन जाते आते समेत भनेको छ, जाने आउने। मतदान अधिकृतको नामथर, यहाँ चाहिँ अधिकृतको नामथर हुनेछ। त्यसपछि कार्यालय भनेको चाहिँ त्यो कार्यालयको नाम हुनेछ। अनि त्यसपछि अर्को दिएको छ यहाँ चाहिँ मतदान केन्द्रको खर्च भनेर यहाँ चाहिँ भरपाई गर्नको लागि यो तयार पारिएको हो। अनि यहाँ दिएको छ जस्तै मतदान अधिकृतको थप सुविधा भनेर दिएको छ, कतिको दिनले कति थप गर्नुपर्ने भयो त्यो पनि राख्नुपर्ने हुन्छ। यहाँ दिएको छ मतदान केन्द्रको निर्माण खर्च कति लाग्यो अनि पानी लगायत अन्य खर्च कति लाग्यो, यो पनि जम्मै गरेर जम्मा अङ्कमा कति लागेको छ त्यो खुलाउनु पर्ने हुन्छ। अब यहाँ दिएको छ जस्तै माथि उल्लेख भए बमोजिमको रकम बुझी लिने कर्मचारीको भनेर दिएको छ। यहाँ चाहिँ नाम बुझी लिनेको यतापट्टि सही छाप लगाउनुपर्छ, रकम दिनेको पनि यतापट्टि नाम र सही छाप लगाउनुपर्छ। प्रमाणित गर्ने निर्वाचन अधिकृतको चाहिँ यहाँ नाम हुन्छ, त्यसपछि यतापट्टि साइन गर्ने गरिन्छ। यसरी निर्वाचनमा खटिने प्रत्येक कर्मचारीहरूको तलब सेवा सुविधा कति कति रहेको छ भन्ने विषयवस्तुमा आज हामीले यो छलफल गर्यौँ। बाँकी भिडियो लिएर आउने नै गर्नेछु, त्यतिन्जेलसम्मका लागि रुटिन अफ एजुकेसनमा जोडिएर साथ दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार।